चान्सेस त आज नै पाएको हो होइन। अब स्ट्राइकिङमा अब हामीसँग चाहिँ अहिले विङ्गरमा खेल्ने चाहिँ अलि यङ प्लेयरहरू छ होइन, तिनीहरूसँग धेरै अब त्यो माथि लेभलको एक्सपिरियन्स पनि कम भएको हुनाले पनि हो है।
सो आजको म्याचलाई कसरी समअप गर्नुहुन्छ अनि आजको नतिजासँग कतिको सन्तुष्ट हुनुहुन्छ?
आजको गेम अब 50-50 नै हो होइन। सङ्गठा क्लब अब राम्रै क्लब हो होइन। एज अब हामीले इन्डिभिजुअल हेर्दाखेरि हामी चाहिँ अरू टिमभन्दा हामी अन्डरडग टिमै नै हो होइन। तर पनि अब हामीले चाहिँ विन कि ड्र भनेर आएको हो होइन। आत्तिनु त पर्दैन, अहिले च्याम्पियन हुन्छु भनेर आत्तिनु पर्ने अझै धेरै गेमहरू बाँकी छ होइन। त्यही कारणले हामीले चाहिँ केटाहरूले अब 100% दिएर खेल्यो होइन। पाएको अपर्च्युनिटीहरू चाहिँ अब क्रिएट गर्न अब सदुपयोग गर्न सकेन होइन। अब ठिकै छ, यसमा चाहिँ अब आज डिफेक्ट हुनुमा अलिकति हामी पनि अलिकति कमान्डिङमा चाहिँ विक देखेको थियो। जस्तै टिममा चाहिँ अरू गेमको भन्दा आज स्केन्दरले रेड कार्ड खाएर खेल्न पाएको छैन होइन। जस्तै अनि हामीले चाहिँ डाइरेक्टली सेटहरू पनि चेन्ज गर्नु परिरहेछ कि, जस्तै राम्रो राइट डिफेन्सबाट अर्को प्लेयरलाई उस गर्नु परिरहेछ होइन। ठिकै छ, म चाहिँ गेमको पर्फर्मेन्सबाट चाहिँ खुसी नै छु।
त्यो गोल चाहिँ किन नआएर हो भन्दाखेरि?
गोल त अब हानेको हो होइन। जस्तै आज उसले राज भुसालले पनि सिक्स साइड बक्सबाटै पनि हानेको बल थियो नि, अब किपरले अब सेभ गर्यो होइन। उनीहरूले अब त्यही त हो नि, अब उनीहरूको गेम भन्दाखेरि अब उनीहरू चाहिँ कम्प्याक्ट खेलेर हामीलाई चाहिँ काउन्टर एट्याक मात्रै खेलेको जस्तो देखेको थियो हामीले होइन। अनि एकदम डेन्जर भनेको उनीहरूले हामीलाई सेट पिसेसमा मात्रै हो। जस्तै अब गेम प्लेबाट चाहिँ एकदम राम्रो मुभमेन्ट ल्याएर हामीलाई एट्याक गरेको भने त अब त्यस्तो देखेको थिएन होइन। तर उनीहरूले चाहिँ अब कर्नर किक र हामीलाई चाहिँ फ्री किकहरूमा सेट पिसेसमा चाहिँ अलिकति गाह्रै बनाएको थियो भनौँ।
यहाँहरूले आज जित्नु भएको भए चाहिँ टपमा आउनुहुन्थ्यो, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यसमा यस्तो छ, अब टपमा जितेको भए त खुसी नै हुन्थ्यो। टपमा भएपछि एउटा चाहिँ अब एउटा मफसलको टिम चाहिँ आज क्षणिक भयो भने एकछिन भयो भने टपमा त बस्थ्यो होला, किनभने अर्को गेम त छँदैछ होइन यो पछिको। त्यही कारणले चाहिँ खुसी नै हुन्थ्यो अब। तर ठिकै छ, हामीलाई चाहिँ आत्तिनु पर्ने पनि छैन होइन। किनभने सबै टिम चाहिँ सबै टिमसँग एक दुईवटा टिमभन्दा मैले बारम्बार भनिरहेको छु यो कुरा चाहिँ होइन। जस्तै एक दुईवटा टिम बाहेक अरू टिमले चाहिँ जित्न सक्छ क्या जुनै टिमलाई पनि। अनि अर्को कुरा चाहिँ कस्तो छ भने अहिले चाहिँ हामीलाई चाहिँ माथि टपमा भएको हुनाले हामीले चाहिँ आफूलाई चाहिँ बचाएर अनि तलको टिमसँग खेल्नु छ। किनभने तलको टिम यो रेलिगेसन लिग भइदिएको भए आज सङ्गठा त्यो अनुसारले खेल्न सक्थेन होला, अस्ति फ्रेन्च क्लब पनि त्यो अनुसारले हामीलाई चाहिँ एट्याक गर्न सक्थेन होला होइन। यसमा रेलिगेसन नभएको हुनाले तलको टिमलाई 10 गोल खाए पनि मतलब छैन, हारे पनि मतलब छैन। तर टपमा भएको टिमलाई जस्तै अब एपिएफ, मच्छिन्द्र सबलाई चाहिँ बचेर चाहिँ जित्नु छ कि होइन। त्यही कारणले पनि त्यो प्रेसरहरू छ हामीलाई चाहिँ अहिले चाहिँ माथिको अब टप फोरमा टप सिक्समा भएको टिमहरूलाई। तर रेलिगेसन भइदिएको भए यो चाहिँ कुनै पनि टिम चाहिँ चढेर खेल्दैन क्या। जस्तै गोलको डिफ्रेन्सको कुरा पनि हुन्छ त्यसमा, दुनियाँदारी हुन्छ नि त त्यसमा चाहिँ। यसमा चाहिँ यो रेलिगेसन लिग नभएको हुनाले चाहिँ यो अब मैले देखेको चाहिँ अस्तिको ग्यापदेखि चाहिँ तलको पोइन्ट थोरै भएको टिमहरूले फुल्ली एग्रेसिभली कि do or die गरेर खेलिरहेछ कि तिनीहरूले चाहिँ होइन। त्यही कारणले गर्दा पनि हामीले चाहिँ त्यो प्रेसरलाई लिएर खेल्नुपर्ने भइरहेछ होइन। उनीहरूले चाहिँ फ्री माइन्डले खेलिरहेछ, 10 गोल खाए पनि मतलब छैन, हारे पनि मतलब छैन, केही पनि छैन तिनीहरूलाई, किनभने यो रेलिगेसनको लिग होइन होइन। त्यही कारणले पनि असर परिरहेको हो कि यसमा चाहिँ।
अनि जस्तै अब हामी अर्को गेममा एनआरटीसँग खेल्दैछौँ होइन, बलियो टिम नै रहेको छ होइन, आज ड्र खेलेका छौँ।
एनआरटी हजुर। हजुर,
अब त्यो गेमको लागि चाहिँ टिमले कुन कुन कुरामा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ?
हाम्रो फोकसिङ भनेको त हाम्रो स्टार्टिङदेखि नै एट्याकिङ थर्डमै हो होइन। हामी त्यहीमा पनि ट्रेनिङ गरिरहेछ होइन। तर त्यही हो, अब संसारमा सबभन्दा ठुलो कुरा गोल हान्नै गाह्रो हुन्छ कि होइन। त्यसमा चाहिँ अब त्योमाथि अब हाम्रो जुनियर केटाहरू छ त्यसमा चाहिँ होइन, हामीले कोसिस त गरिरहेछ होइन। त्यसमा चाहिँ हामी सुधारेर आउँछौँ अर्को गेममा चाहिँ।
हस् सर, thank you.
हस् त, धन्यवाद है।